हेलो गुड मर्निङ साथीहरू। एक वर्ष लगभग कति छिटो बितिसकेछ होइन, लगभग 2025 हिजो अस्ति जस्तो लाग्छ धरान गएको, लगभग 26 पनि आइसक्यो साथीहरू। अब हामी पथरी टोली चाहिँ कोरा राइडको लागि चाहिँ हामी हिँड्नु आँटेको होइन। अब यो साथीहरू आइसक्यो, अब अरू बाँकी साथीहरू भरे आउँछन्, हामी बिहानको टोली। Hello good morning.
Hello mobile दाइ। ल हामी चाहिँ फाइनल 2026को कोरामा आइसकेको छौँ है त। अब हामी जान लागेको छौँ। फिलहाल अहिले चाहिँ
यो 25को थियो, अब 26।
हामी पथरीमा छौँ है त। अहिले हामी बाटोमा देखाउने छौँ।
अब हिँड्नु आँटेको होइन, हामी हिँड्नु आँटेको।
अब हिँड्नु लागेको छौँ है, रेडी छौँ है दाइ।
ल यता कल्की ब्रो
एक्साइटेड हो दाइ कोरा।
एकदम एक्साइटेड।
पुरै केटाले आज निकिलाई नै हानिदिन्छ होला, फाडिदिन्छ, चिर हेलमेट लगाऊ, चिर हरर हुन्छ जस्तो छ केटाहरूको आज।
ल ठिक छ, आज फाडिदिन्छ है। यता हाम्रो कैलाश के छ आज, के भन्नु छ, कतिको एक्साइटेड आज?
आज अब फुल एक्साइटेड हो, एक वर्ष पछाडि गइँदैछ, आज केही न केही गरिन्छ।
फुल एक्साइटेड हो। हो के न के हुन्छ होइन।
हेर्नु नयाँ हेलमेट नयाँ चस्मा,
ओ my God, हो रहेछ त। आमामा कैलाश के हो नि, नयाँ
फुल एक्साइटेड।
पुरै अपडेट,
चस्मा, नयाँ चस्मा, नयाँ हेलमेट। यो के हो, फक्सको के हो फेरि?
पुरै अपडेट फक्सकै होला।
आमामा बबाल रहेछ नि हो यता। ल बधाई छ मेरो भाइलाई। अब हाम्रो यहाँ मिलन हाङ
Welcome back to my another episode. र आज हामी 2026 धरान कोरा जाँदैछौँ।
भाइले कडा हान्दैछ यार यहाँनिर दुईजना भिडियोग्राफर।
हामीसँग साथमा छ एकदमै चर्चित भ्लगर हाम्रो सन्तोष मामा दाई, हाम्रो पथरीबाट हुनुहुन्छ।
ल हेलो हेलो,
हामी कहाँ जाँदैछौँ दाई आज 2026?
हामी धरान कोरा, धरान कोरा 26को लागि है, 2026को लागि।
Okay दाई, Enjoy guys, see you there.
enjoy enjoy. ल हाम्रो जेनिस भाइ, भाइको आज फर्स्ट राइड हो होइन, के छ, कतिको एक्साइटेड छ आज? यता यता हेरेर त एकदम एक्साइटेड छौ नि होइन? अब यसरी ग्रुपसँग हिँडेको थिएन नि हामी पथरीको, आज फर्स्ट टाइम होइन। ल ठिक छ। हाम्रो एकदम धुरन्धर दाई, एकदम अहिलेको ह्यान्डसम दाजु श्याम दाजु, आज कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ?
हजुर नमस्कार है। एकदम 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 आज त ग्रुप धेरै भयो, खुसी लाग्यो।
ग्रुप धेरै छौँ है, अब एकजना दाइ अझै आउनै बाँकी छ, 9जना जति भन्छ बिहा।
अनुप दाइ कति 8-9 जना हुँदो रहेछ। आज चाहिँ खुसी लाग्यो।
ल ठिक छ। अब यता हाम्रो कान्छा दाजु के छ आज, कतिको एक्साइटेड हो?
एकदम एक्साइटेड, एकदम खुसी।
ल अब हामी लगभग लगभग हिँड्न तयारी हुँदैछौँ। हाम्रो अनुप दाई किन ढिलो गरे बुढो मान्छे? ल ठिक छ, अब हामी सबै रेडी भइसक्यौँ। अनुप दाई आउनु बाँकी छन्। यस्तै चाहिँ काग पनि के भन्छ यार, कागहरू पनि। अनि हाम्रो मिलन भाइ, आज तपाईँ कतिको एक्साइटेड हुन्छ नि?
हजुर दाई नमस्ते मान्छे। एकदमै दाई, आफ्टर लङ थ्रो ब्याक है, हामी 1 इयर्स पछाडि नै होला लायक।
हो हजुर हजुर, एक वर्ष पछाडि नै हो, एक वर्ष पछाडि नै
अनि एकदमै साथी पथरी साइक्लिङ टिमसँग भेट हुँदाखेरि एकदमै खुसी लागेको छ मलाई, पुरै एक्साइटेड नै दाइ।
हो। एकदमै खुसी होइन? ल ठिक छ।
अस्तिदेखि नै म एकदम तयार थिएँ क्या दाइ।
हजुर हजुर, अब यो हजुर
त्यो यस्तो अरे क्या दाइ, रमाइलो खुसी भनेको कुरा चाहिँ तपाईँले जाने राइड गर्ने आउने मात्र होइन अरे क्या, अगाडि नै प्रिपेरेसनमै हेलो दाइ एकदम अगाडिको प्रिपेरेसनमै एकदम खुसी हुनुपर्ने भन्ने कुराहरू छ होइन।
हो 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 यता दाइ ल ल हो हो हो
एकदमै त्यो बाटो हुँदी होइन तपाईँहरूले फन गर्दै हिँड्नु भने त्यो एकदम मेमोरेबल पार्ट हुनेवाला छ होइन लाइफमा।
हो हजुर हजुर,
अरू त के छ र, त्यही हो।
ठिक छ। यो चाहिँ खुसी भनेको करोडौँ पनि किन्न सकिँदैन होइन, त्यही भएर हामी साइकल कुदाएरै खुसी हुन्छौँ, यसमै हामी सन्तुष्ट पनि छौँ है।
हजुर दाइ, एकदम एकदमै दाइ, एकदमै एकदमै दाइ, एकदम दाइ, ओके दाइ,
ल हुन्छ, ल बाँकी कुरा फेरि बाटोमा गर्दै गरौँ। धन्यवाद।
ओके दाइ।
हाम्रो अनुदय कहाँ जानुभयो? अनुदय भागो बुढो। ल है हाम्रो पथरी टोली, अब चाहिँ हामी हिँड्न आँटिसक्यौँ। के छ भाइ जेनिस भाइ?
ठिकै छ अङ्कल।
लास्टै ह्यान्डसम देखाएको छ भाइहरूलाई आज यार। आज धरानमा कान्छीहरू लड्नै पर्यो यस्तो पाराले। ल यता त अब हाम्रो त चक्लेटी हिरो दाजु, के हो यार, झन् तपाईँ उमेर ढल्को झन् भर्खरको देखिने कारण चाहिँ के हो दाजु? के खानुहुन्छ?
हुनु के भन्नु, त्यो त के अरे साउने सङ्क्रान्तिको भैँसी त हो नि। भैँसी त नभन्नु, राँगा चाहिँ भन्नु
रागा रागा, कडा आयो कडा आयो कडा आयो। अनि हाम्रो रबिन भाइ, आज तपाईँको कोरा फर्स्ट टाइम हो, कस्तो एक्सपिरियन्स हुँदैछ?
कोरा फर्स्ट टाइम हो। आजको एक्सपिरियन्स भन्दाखेरि झन्डै लेट भयो, जुरुक्कै उठाएर कुदेर आइरहेको छु। त्यो
ठिक छ, यो पालि तपाईँको फर्स्ट एक्सर्साइज यो हो, एक्सपिरियन्स पनि हुनेवाला छ होइन। अब रमाइलो हुन्छ। अरू अब हाम्रो आउँदैछन् है, आउँदैछन् हाम्रो भुवन भाइ। भुवन भाइ उहिले हानिदियो,
अहिले बाटोमा दाइ,
हानु हानु एउटा एकचोटि
अहिले बाटोमा हान्नुपर्छ कल्कीलाई।
कल्की उहिले उहिले।
ल उहिले हानिदिइहाल्नु।
ल आजको उहिले फर्स्ट उहिले हानिदियो, हानु न एकताल हानु, हुन्छ केही हुँदैन, भाँचे मेचीमा भयो। ल ल ल ल ल हानु केटाले अलिकति भए पनि। ल कैलाश उहिले हानिदियो।
उहिले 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 उहिले। ओहो आमा, हाम्रो दुईजना दाजुलाई पर्खायो नि त हामीले। ल यसरी बस्नु, बिस्तारै बिस्तारै जाउँ है, साह्रै स्पिड नकुदौँ। ल आज धरानमा बबाल हुनेवाला छ।
हालिदेऊ क्या
उहिले हान्दै उहिले उहिले धमाल पनि हुनेवाला छ।
बबाल एन्ड धमाल।
ओहो आजको जेन्टलम्यान। ल ल ल हाम्रो पथरी टोली चाहिँ लाग्यो है। आम्मा परैसम्म लाइन त नि डरै पो भयो त हौ। ए टेरिका बडो बडो भयो, अलि अगाडि अलि बडो कडा देख्यो त यार साइकल टोलीहरू त नि। आज यहाँ लिड गर्दै हुनुहुन्छ हाम्रो अनुप दाईले, हामी पछि पछि कुद्दैछौँ। अलिक बिहानको टाइम छ, शीतल छ। त्यो शीतल नै टाइम बाटो काटिएन भने फेरि गाह्रो हुन्छ क्या भरे। ओहो केटाहरू रमाइलो छ। गुड मर्निङ है, गुड मर्निङ सरहरू।
भाले टोली भने जस्तो भयो होइन।
भाले टोली नै हो नि। यो ठाउँ त अहिलेसम्म बनाएको रहेनछ यार, दिमाग खराब भयो नि। अच्छा जा, अब कसरी जाने हो? जा आम्मामामा हालत खराब छ यार। अब चाहिँ यो बाटो किन नबनाएको यार, अचम्मै। उपर बिजोग छ यार त्यसरी बाइकमा झन्। हाम्रो खै त माछालाई पूर्वाधार मन्त्रीले खुट्टा भाँचिदिने भन्छ ठेकदारको, यहाँ गएर भाँच्नु सक्दैन यार, यस्तो छ हालत। यो चाहिँ माथिल्लो बाटो, यो केराबारी, यो के ठाउँ भन्छ? यो ठाउँको नाम के हो बहिनी? भलुवा। यो भलुवाको जनताले आन्दोलन गर्दैन के हो? किन यस्तो बाटो बनाएको नि?
बनाउँदै गरेको होला यो।
खै यो एक महिना अगाडि पनि यस्तै थियो।
अब 2 वर्षपछि
यो बाइकको बिजोग भयो त। हिँड्नुहोस् बहिनी, हिँड्नुहोस् अगाडि। ल हो, निस्किन्छ क्या बाइक? ठेल्नुपर्छ बाइक भाइ, पर्दैन होला। ए एकछिन ल भाइ, पछाडि त ढुट्टो बनाउनुहुन्छ, ठेल्नुपर्छ भने भन्नुहोस् है। हाम्रो जनशक्ति थुप्रै छ।
बाटै अल्ट्रो बाटो थियो,
के हो यार यो, हेर्नु त हालत यस्तो छ। यो भलुवाको जनताले पनि अलिकति आन्दोलन गर्नुपर्ने भयो क्या।
पछाडि एकजना पर्नु
यहाँको वडा अध्यक्ष र यो मेयरहरू के हो यार, अलिक दबाब दिनुपर्छ नि त हौ। हेर्नु त बाटो यस्तो छ अब यहाँ, बाइकको बिजोग छ त्यहाँ। हाम्रो साइकल भएर यहाँ जिलजिल ल्यायौँ त। यो भलुवाको वडा अध्यक्ष र मेयरले हेर्दा हुन्छ बाटो यस्तो छ। के मरेको स्याल रहेछ यार।
साइकल ठिक छ, पालो पालो बोका बोक गर्नु पनि भयो।
साइकल ठिक छ है काका, यो तपाईँहरू घर छेउको बाटोले अप्ठ्यारो बनायो। अरे यार कसरी लानु? यस्तो छ हालत। ओ साथीहरू कताबाट हौ? अर्को रहेछ बाटो त्यहाँ। यो यति बाटो चाहिँ बनाइहाल्दा हुन्थ्यो यार। पर बाइक चाहिँ निस्केको छैन हौ, बाइक निस्किनै सकेन जस्तो छ। आइया मासल ल त्यो बाइक तल चाहिँ पऱ्यो, निकाल्न सकेन अब केटाहरूले।
म अघि सघाउँ भन्दाखेरि मान्दैन केटाहरू, सघाउँछु भन्दाखेरि हुन्छ भन्थे। ल हाम्रो एउटा साथ झनै लड। यो माथिल्लो लेटाङ र केराबारीको बिचमा भल्लो आउने ठाउँमा यस्तो छ बाटो, हालत खराब। अब माथिबाट जाँदै जित्छ कि हो भाइ। अनि यति प्रेसर नदिउँ हो। यो बाटोले लास्टै मार खायो क्या। यो सायद यो अहिले यो भलुवा भन्ने चाहिँ केराबारी गाउँपालिका होला। यहाँको यो वडाध्यक्ष मेयर मिलेर अलिकति दबाब दिनु पऱ्यो क्या, यस्तो पनि हुन्छ यार। यहाँको अब हामी त महिनामा एकचोटि आयौँ, दुःख पाइयो, यहाँको जनताले कति दुःख पाइरहेको छ, दिनदिनै दुःख पाउँछ। तान कान्छा तान, तान कान्छा तान, तान तान, हेट, तान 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 तान, हिलोमा घ्याप घ्याप गाडिन्छ। यो धेरै बाटो पनि छैन यहाँनिर, 15-20 टिप्पर जति गिटी खनाइदिँदा राम्रो भइहाल्थ्यो नि बाटो। यो बाटो सरकारले खत्तमै गर्यो क्या। एसियन हाइवे झन् त्यस्तै छ, माथिल्लो मदन भण्डारी हाइवे त्यस्तै छ। हामी जनताले कहिले सुख पाउने यार, त्यो बिजोग छ बाटो, त्यो धेर पनि छैन त्यो बाटो पनि पर्दोमा। अनि त्यही हो, यो देशमा जुने जोगी आयो भने कानै चिरेको भने जस्तै भयो त।